प्रस्तुत छ विक्रम सम्वत 2083 श्रावण 4 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णवसम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म कथावाचक आचार्य ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट आजको राशिफलको नयाँ संस्करण लिएर उपस्थित भएको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यसो गर्नुभयो भने हामीलाई थप खोज गर्न, रिसर्च गर्न अझै सहज हुनेछ। सोमबारको दिनमा भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आफ्ना इष्ट देवी देवता कुल पितृको कृपा रहोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग खण्डमा कुन समय शुभ कुन समय अशुभ यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नानको पुण्यफल मिल्दछ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुलो घटना दुर्घटना अनहोनीबाट बच्न सक्नुहुन्छ। कुन कुन राशिलाई राम्रो छ, कुन राशिले कुन रङको प्रयोग गर्ने, कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्ने सबै कुराको जानकारी राशिफल खण्डमा छ। हजुरहरूले च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। विक्रम सम्वत 2083 श्रावण महिनाको 4 गते सोमबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 20 तारिक रौद्र नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथुवा तिथिमा षष्ठी तिथि बिहानको 7:12 सम्म, त्यस पछाडि सप्तमी। नक्षत्रमा हस्ता नक्षत्र रातको 11:16 सम्म, त्यस पछाडि चित्रा नक्षत्र रहने। योगमा शिवयोग रातको 11:20 सम्म, त्यस पछाडि सिद्ध योग रहने। करणमा तैतिलकरण बिहानको 7:12 सम्म, त्यस पछाडि गरकरण रातको 7:09 सम्म, त्यस पछाडि वाणिज्यकरण रहने। चन्द्रमा कन्या राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:21 सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्व छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अन्नप्राशनको शुभ सहित जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु र कालबेला बिहानको 7:05 देखि बिहानको 8:44 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:29 देखि मध्याह्नको 12:11 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। यो समयमा इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:23 देखि बिहानको 7:05 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:52 देखि बेलुकाको 6:58 सम्म, शुभ बेला प्रातः 8:46 देखि प्रातः 10:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्दा राम्रो हुन सक्नेछ। प्रदोष बेला साँझको 6:58 देखि रातको 9:08 सम्म। यो समयमा पूजापाठ आरती शुभ मानिन्छ। यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि नवम भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा बुध, चन्द्रमादेखि 11औँ भावमा कर्कट राशिमा बृहस्पति सूर्य, चन्द्रमादेखि 12औँ भावमा सिंह राशिमा केतु अनि शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा अवसरले पछ्याउने खालको समय तपाईहरुका लागि हो, तर फाइदा उठाउनका लागि निकै चुनौतीसँग तपाईहरु जुझ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले आफ्नो उद्देश्यबाट भड्किनु राम्रो हुँदैन।
विशेषतः आर्थिक र व्यावसायिक समस्या समाधान हुने खालको समय रहेको छ। तर्क वितर्क चिन्तन आदिका क्षेत्रमा तपाईहरूलाई केही लाभ मिल्नेछ अथवा उल्लेखनीय लाभको समय पनि रहेको छ। आफन्तले तपाईका विचार र तर्कको सराहना गर्छन् भन्ने खालको दिन हो। मनोवाञ्छित शुभफल प्राप्तिको समय रहेको छ। आफ्नो लक्ष्य प्राप्तिका लागि अगाडि बढिरहनु पर्ने खालको समय रहेको छ। तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू कमजोर हुँदै जानेछन् भने सबैको भलो गर्नुपर्ने खालको समय हो। आफूले बोलेको कुरा पुरा गर्न सक्नुहुनेछ। धर्म कर्मप्रति तपाईहरूको चासो रहनेछ। आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ भने मन पराएका व्यक्तिलाई आफूले केही कुरा भन्नुपर्ने खालको समय रहेको छ। आफन्तले तपाईँका विचारलाई विशेषतः केही न केही सम्मान दिन्छन् भन्ने खालको समय हो। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्ने समय पनि रहेको छ। दैनिक कामकाजलाई सजिलो तरिकाले अगाडि बढाउने समय हो। कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो पाइन्न कि भन्ने खालको समय पनि रहेको छ। आफन्त र मित्रले अप्रत्याशित रूपमा सहयोग गर्नेछन्। प्रेमी प्रेमिका वा जीवनसाथीसँगको सम्बन्धमा देखिएका विविध चुनौती र समस्या आदिलाई अथवा त्यो चिसोपनलाई सुधार गर्न सक्ने खालको समय रहेको छ। दैनिक व्यापार व्यवसाय अथवा साझेदारी रूपमा अगाडि बढाइराख्नु भएको छ कुनै पनि व्यवसाय भने राम्रो समय हो। आज खान पान मेजबानीको अनुकूलता प्राप्तिको समय हो। आज घरमा कोही वृद्ध वृद्धा आदि हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। यस मानेमा चाहिँ अलिकति सचेत रहनुपर्छ। आज तपाईहरूको प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू निकै मजबुत भएर तपाईहरूको पछि लाग्न। आज तपाईहरूको प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरूले दुःख दिने प्रयास गर्छन्, तर बिस्तारै उनीहरू कमजोर हुँदै जानेछन्। तापनि मेहनत गर्दा तपाईहरूलाई पनि सकारात्मक नै समय रहेको छ। आज तपाईहरूले आर्थिक कुनै पनि समस्या आदिलाई हल गर्न चाहने व्यक्ति हुनुहुन्छ भने राम्रो समय हो। पुरुषार्थी कामले समाजमा स्थापित बनाउने समय रहेको छ। तपाईहरूले गुमेको अधिकार पुनर्स्थापित गर्नुपर्ने समय र आज पनि बलभन्दा बुद्धिको उपयोग हजुरहरूले पनि गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज पनि रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जस्तै राजनीति क्षेत्रमा हुनुहुन्छ भने वर्चस्व स्थापना गर्न सक्ने खालको समय हो। आज तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, उत्तम भाग्यबलको समय तपाईहरूका लागि रहनेछ। जति पनि हजुरहरू शिक्षा क्षेत्रमा केन्द्रित हुने व्यक्ति हुनुहुन्छ, आफ्नो देशकाल ठाउँ अनुसार तपाईहरू चाहिँ पठन पाठनमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूका लागि उत्तम भाग्यबलको समय रहेको छ भने खेलप्रति पनि तपाईहरूको रुचि बढ्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूले कुनै पनि पद ओहदामा रहेर काम गर्ने व्यक्तिले पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहन्छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूले प्रतिभा प्रदर्शन गर्दै बौद्धिक क्षेत्रमा अगाडि बढ्नुपर्ने खालको समय हो। हुन त तपाईहरूले केही उपलब्धि हासिल गर्ने समय पनि रहेको छ। आज बुद्धि र दिमाग खियाउनेहरूका लागि निकै महत्त्वपूर्ण समय हो। भन्नुको मतलब आज बलभन्दा ज्यादा दिमाग लगाएर काम गर्नुपर्छ।
यस्तो प्रकारको समय हो। काम गर्दै जाँदा लाभ मिल्ने समय हो भने शरीरमा उत्साहमा वृद्धि हुनेछ र तपाईहरूले गरेका काममा पनि अलिकति केही राम्रो हुँदै जान्छ। अप्ठ्यारो थियो, चुनौती थियो भने त्यसबाट तपाईहरूले केही न केही पर रहेर काम गर्नुपर्ने खालको समय पनि हो अथवा चुनौतीलाई पन्साउन सक्नुहुन्छ। तपाईले भनेका कुराहरू दोस्रो व्यक्तिले मान्न सक्ने खालको समय हो। हरेक काममा योजना बनाएर अघि बढ्नु राम्रो हुनेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती, समस्या आदि थिए भने यसमा केही सकारात्मक संकेत तपाईहरूमा आउन सक्नेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती आदिलाई हल गर्ने समय हो भने भन्नुको मतलब तपाईहरूलाई केही लाभदायक समय हो। आफूभन्दा अग्रज व्यक्तिबाट आशीर्वाद लिनु राम्रो हुनेछ। आज चिन्तन तपाईहरूका लागि सही हुन्छ अथवा तपाईहरूले सही ठाउँमा चिन्तन गर्ने र उपायले पनि केही काम गर्ने समय हो। विगतमा गरेको परिश्रमको राम्रो प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्ने समय हो। पहिलेदेखि रोकिएका कामलाई तपाईहरूले बनाउने खालको समय पनि हो। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामहरूप्रति ध्यान दिनुपर्ने खालको समय छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीका मार्गहरू खुल्ला हुने समय हो। भन्नुको मतलब तपाईहरूका आम्दानीका मार्गमा चाहिँ केही रोकावट भइरहेको थियो, अप्ठ्यारो थियो भने अब अलिकति राम्रो समय रहेको छ। विशेष कुनै पनि सभा समारोह आदिमा भाग लिने महानुभावहरूका लागि पनि केही मौका मिल्न सक्छ, केही लाभ मिल्छ भन्ने खालको समय हो भने मान प्रतिष्ठामा वृद्धिको समय हो। सामाजिक मर्यादामा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको समय रहन्छ। दाजुभाइको प्रगतिका केही समाचारहरू तपाईहरूले सुन्न सक्ने अथवा कोही दोस्रो व्यक्तिको चाहिँ प्रगति उन्नतिको समाचार तपाईहरूले सुन्ने यस्तो प्रकारको समय हो। आज पारिवारिक जीवन सन्तोषप्रद रहने देखिन्छ। आत्मीय जनको तपाईहरूमा सामिप्यता प्राप्तिको समय पनि रहेको छ। घरिघरि तपाईहरूको मन फुरुङ्ग हुन्छ। मनोरञ्जन गर्ने अवसर पनि तपाईहरूमा जुर्दै जानेछ। सन्तति वर्ग आदिका समस्यालाई अभिभावक वर्गले हल गर्न सक्नुहुन्छ र तपाईहरूलाई केही सुख सन्तोष पनि मिल्छ। आजको दिनमा तपाईहरू छात्र छात्रा आदिले राम्रो परिणाम निकाल्ने समय रहन चाहिँ रहेको हो। अब यसो भन्दै गर्दा राम्रो भइहाल्ने रहेछ नि भनेर तपाईहरू चुप्प लाग्नु ठिक हुँदैन। ज्ञानगुण आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन्छ। आज आफूले चाहिँ लगनशील ज्यादा हुनुपर्छ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनुका साथै दिगो लाभ हुने कुनै पनि काममा अगाडि बढ्ने विचार आउँछ भन्ने खालको दिन रहेको छ। तपाईहरूले आज पत्याउँदै नपत्याएका कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय भएर अगाडि बढे तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा पनि सुधार आउन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बेसी ज्यादा घरायसी काममा पनि व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि उत्तम भाग्यबलको समय हो भने तपाईहरू कुनै पनि क्षेत्रमा रहेर सरकारसँग जोडिएका त्यस्ता कुनै पनि ठाउँमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभयुक्त समय हो। प्राइभेट क्षेत्रमा पनि तपाईहरू खटेर अगाडि बढ्ने व्यक्तिहरूलाई राम्रो समय रहेको छ। आज तपाईहरूले नआत्तिकन अगाडि बढ्दा शुभ समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ। आज चतुर्थ स्थाने कुक्षी रोगम भन्ने ग्रह गोचरको फल मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज निकै बचेर काम गर्नुपर्ने खालको समय रहेको छ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सक्ने खालको समय पनि तपाईहरूका लागि एक प्रकारले देखिन्छ। आज तपाईहरूले अचानक सञ्चित धन खर्च हुन सक्ने खालको समय रहेको छ। परिस्थितिलाई तपाईहरूले बुझेर अघि बढ्नुपर्ने खालको समय हो। तपाईहरूको मनमा ज्यादा कुरा खेल्ने समय पनि रहेको छ।
आलस्यले डेरा जमाउने समय हो। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा पर्न सक्ने खालको समय पनि रहन्छ भने सुखमा केही कमी भएको महसुस हुनेछ। आज नआत्तिकन सकारात्मक सोच राखेर आफ्नो काममा सक्रिय रहनु राम्रो हुन्छ। नयाँ कामको थालनी गर्नु आज त्यति राम्रो हुँदैन। दैनिक पुराना काम धन्दा आदिमा खट्ता भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ। खानपानमा निकै सतर्क रहनुपर्ने खालको समय पनि रहेको छ। आज गृहस्थीहरूका लागि झिनामसिना काममा धेरै बेरसम्म खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। भन्नुको मतलब तपाईहरू चाहिँ घरभित्रका कुनै पनि काममा हुनुहुन्छ अथवा गृहस्थी हुनुहुन्छ भने अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय रहेको छ। आज आफन्त र साथीभाइका क्रियाकलापलाई देखेर तपाईहरू घरिघरि दिक्क मान्न सक्ने खालको समय पनि रहेको छ। आफूले राम्रै गर्नुहुन्छ तर उनीहरूले तपाईहरूप्रति अलिकति गलत भाव राख्न सक्ने खालको समय पनि रहेको छ। कुनै पनि किसिमको विवाद तपाईहरूका लागि हानिकारक बन्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज कम्ती बोल्नुपर्छ तपाईहरूले अनि आफ्ना काममा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज खेलवाडले घरिघरि बेफाइदा पो हुन्छ कि भन्ने खालको समय हो। त्यसैले धेरै ठुल्ठुलो खेलवाड गरिरहनु पनि तपाईहरूका लागि राम्रो हुँदैन। आफूले बचेर अगाडि बढ्नुपर्छ। परदेशमा बस्ने वा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय रहेको छ। तर मेहनत गर्दै अघि बढ्दा तपाईहरूलाई सामान्य लाभ चाहिँ मिल्छ, तर प्रवास क्षेत्रमा रहनेहरूका लागि हो यो। आज घरायसी कुरा सम्झेर तपाईहरूले दिन बिताउनु पर्ने खालको समय पनि रहेको छ। जे जस्तो भए तापनि आज आमाको आशीर्वादले काम गर्ने दिन हो। त्यसैले मातृपक्षको आशीर्वाद लिएर काममा निस्कनु राम्रो हुनेछ। कुनै पनि नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ यदि तपाईँहरू भने एकैछिन त खुसी होला, तर पछि राम्रो हुँदैन। त्यसैले केही दिन पर्खिएर अघि बढ्नु तपाईँहरूलाई राम्रो हुन्छ। ज्यादा सङ्घर्ष गर्नुपर्छ। फाइदा उठाउनका लागि सक्न त सक्नुहुन्छ, तर निकै गाह्रो पर्ने र आफूले चाहिँ फाइदा उठाउँदा अथवा प्राप्त गरेको धनलाई टिकाउन पनि निकै गाह्रो पर्ने खालको समय रहेको छ। कृषि कर्म र व्यवसायमा विशेष तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ र कृषि क्षेत्रसँग सम्बन्धित व्यवसाय हो भने लाभ लिन सक्नुहुन्छ, तर अन्य व्यवसायमा भने तपाईँहरूलाई निकै चुनौती, विभिन्न समस्याहरू आइदिन्छ भन्ने खालको दिन रहेको छ। पशुधन र जमिनबाट सामान्य लाभ हुने खालको दिन पनि रहेको छ। आज आफ्नै मनमानी भन्दा पनि मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुभयो भने तपाईँहरू कहिले पनि गिर्नु हुँदैन। आज हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहन पनि सक्नुहुनेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईँहरू जति पनि राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ अलिकति सचेत रहनुपर्छ। तपाईँहरूलाई अगाडिबाट मुखले ठिक्क बनाएर पछाडिबाट केही न केही अप्ठ्यारोमा पार्न सक्छन् भन्ने खालको दिन रहेको छ। आज खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि सतर्क रहनुपर्छ। हरेक ठाउँमा चोट पटकबाट बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहन्छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आफूले नसोचेका कुनै पनि काममा खट्नु पर्ने खालको दिन रहेको छ। चुनौतीभित्र अवसर खोज्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ अलि पराक्रम र प्रसिद्धि आर्जन गर्न सक्ने खालको समय हो। श्रमिक वर्गले कामबाट लाभ लिने खालको समय रहेको छ। मनमा शान्ति, शरीरमा कान्ति उत्पन्न हुनेछ। आफ्नो क्षेत्रमा साख जमाउन सक्ने खालको दिन रहेको छ भने गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई सहयोग गर्नु राम्रो हुनेछ।
आज अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्दाखेरि तपाईहरू आफूलाई पनि केही राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। खानपानका वातावरणहरू तपाईहरूले मिलाउन सक्ने खालको संकेत पनि देखिन्छ भने छर छिमेकमा भइरहेका विविध समस्या आदिलाई हल गर्ने र आफूलाई केही अप्ठ्यारो परिरहेको थियो भने चाहिँ तपाईहरूले केही न केही दोस्रो व्यक्तिबाट साथ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूप्रति गलत भाव राख्ने, तपाईहरूलाई केही नराम्रो गर्न खोज्ने व्यक्तिहरू आफै कमजोर बन्दै जान्छन् भन्ने खालको समय रहेको छ। आज नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने खालको समय पनि रहेको छ। आज सम्मान प्राप्तिको समय हो। बोलीको प्रभाव रहनाले काम बन्ने खालको दिन रहन्छ। तर अब तपाईहरूले फेरि त्यतिकै जस्तो पाए त्यस्तै बोल्दै हुनुहुन्छ, कसको अगाडि के बोल्दैछु भन्ने कुरालाई ध्यान दिनु भएन भने चाहिँ फेरि अप्ठ्यारो पर्न सक्नेछ। चेलीबेटी वा कुटुम्बका तर्फबाट खुसीका खबरहरू प्राप्ति हुन्छ। भन्नुको मतलब तपाईहरूले चेलीबेटी आदिलाई केही खुसी पनि दिन सक्नुहुन्छ, उनीहरूबाट पनि तपाईहरूलाई केही राम्रो हुन्छ। आज तपाईहरूले विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सुमधुर सम्बन्ध पनि कायम गर्न सक्ने, अग्रज व्यक्तिहरूलाई पनि आफूले चाहिँ सम्मान गर्न सक्ने, अग्रज व्यक्तिहरूबाट तपाईहरूलाई पनि केही राम्रो हुने यस्तो प्रकारको समय रहेको छ। प्रवास क्षेत्रमा दूर दराजमा रहेर काम गर्ने महानुभावहरूका लागि लाभदायक समय रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरूले वैदेशिक क्षेत्रप्रति अलि बेसी चासो दिने खालको दिन पनि रहेको छ। सामाजिक सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्ने खालको दिन पनि रहेको छ। बन्धुबान्धव र दाजुभाइको सहयोग तपाईहरूले प्राप्त गर्ने अथवा सहयोग लिने अथवा दिने यस्तो प्रकारको समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ छोटो समयमा पनि राम्रो उपलब्धि हासिल गर्ने समय पनि रहेको छ। उपलब्धि हात पार्नका लागि तपाईहरू बेलैमा खट्न पनि सक्नुहुनेछ। लाभांश बढ्नाले दैनिकीमा केही परिवर्तनको संकेत पनि तपाईहरूका लागि देखिएको छ। विश्वासै नलागेका कुनै पनि काममा आफू खटेर अगाडि बढ्नुपर्ने यस्तो अवस्था पनि रहेको छ। लक्ष्य प्राप्तिका लागि तपाईहरू अगाडि बढिरहँदा बीचमा परेका समस्याहरूलाई हटाउनका लागि अरू दोस्रो व्यक्ति पनि तपाईहरूका चाहिँ साथमा आउन सक्छन् भन्ने खालको दिन रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ। बिस्तार बिस्तार तपाईहरूमा सफलता मिल्दै जान्छ भन्ने खालको दिन रहेको छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो शरीरमा केही ऊर्जा प्राप्तिको महसुस गर्ने दिन पनि रहेको छ। अनि हजुरहरू जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भनेपछि आजको दिनमा अलि मेहनत गर्नु पर्ला, मेहनतको फल पनि प्राप्ति हुनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, जस्तो सुकै चाहिँ तपाईहरूले व्यापार गरे तापनि ठुल्ठुला चाहिँ कुनै पनि कारोबारहरू छ भने आजको दिनमा तपाईहरूलाई राम्रो समय रहेको छ। तपाईहरू जति पनि राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले पनि आफूले चालेका कदममा विशेष लाभ लिन सक्ने खालको समय हो भने दोस्रो व्यक्तिलाई आफ्नो माताहतमा तपाईहरूले राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ। आज पनि द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कुटुम्ब आदिका समस्यालाई तपाईहरूले हल गर्ने खालको समय रहेको छ। शुभचिन्तकहरूको साथ र सहयोग प्राप्तिको समय पनि रहेको छ। अथवा तपाईहरूले आफ्ना शुभचिन्तक आदिलाई खुसी दिने खालको दिन पनि रहेको छ। आज पराक्रम र प्रसिद्धि तपाईहरूमा पनि बढ्ने खालको दिन रहेको हो। हुन त आजको दिनमा तपाईहरूले आफूसँग भएको जेथोलाई सही सुरक्षित राख्नुपर्छ। हुन त जेथो जोड्ने समय पनि रहेको छ। दैनिक आम्दानीका मार्गमा केही वृद्धिको संकेत देखिएको छ अथवा तपाईहरूले दैनिक काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ। अनावश्यक कुनै पनि व्यवहारमा नियन्त्रण गरेको राम्रो हुनेछ। आज आवश्यकभन्दा ज्यादा व्यय गर्नुभयो भने पछि आफैले दुःख पाउन सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। कामको दायित्व र चाप बढ्ने समय पनि रहेको छ। छर छिमेकी वा इष्ट मित्र आदिका समस्यालाई हल गरिदिनुपर्ने, उनीहरूको जिम्मेवारी आफूले लिनुपर्ने यस्तो समय रहेको छ। तपाईहरूले विशेषतः पछिसम्म काम लाग्ने वस्तु खरिद गर्दाखेरि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज घुमघाम र भेटघाटका लागि पनि मन लालाहित हुने खालको समय रहेको छ अथवा कतै जाउँ केही गरौँ भन्ने भाव तपाईहरूमा आउने खालको दिन रहेको हो। छर छिमेकी, कुटुम्ब वा नाता गोता आदिका काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ पहिले पहिले गर्न नभ्याएका कुनै पनि कामलाई पुरा गर्ने अथवा सङ्कल्पलाई पुरा गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन गर्न सक्ने खालको समय रहेको छ। आफूसँग भएको विवेक र बुद्धिको चाहिँ सही प्रयोग गर्नुपर्छ। सानो प्रयत्नले पनि ठुलो लाभ मिल्न सक्छ, ठुलो काम बन्न सक्छ भन्ने खालको समय रहेको छ। विचारले धेरैलाई आकर्षण गर्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूका प्रशंसकहरू बढ्दै जान्छन् भन्ने खालको दिन रहेको छ। मेहनत गर्नुपर्छ, मेहनतले सम्मानित स्थान तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा शुभचिन्तकहरू तपाईहरूले प्राप्त गर्ने अथवा शुभचिन्तक आदिका समस्यालाई हल गर्न पाउने यस्तो दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने खालको समय पनि रहेको छ। हुन त केही अवसर पनि प्राप्ति हुन्छ प्रतिष्ठा प्राप्तिमा भन्ने खालको दिन रहेको छ। आज तपाईहरू जति पनि जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा शिक्षा क्षेत्रमा हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ भनेपछि आजको समय राम्रो हो। रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा अगाडि बढिरहने व्यक्तिहरूका लागि विशेष राम्रो हुँदै जान्छ। हुन त तपाईहरू खेल क्षेत्रमा हुनुहुन्छ भने अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको छ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। गृहिणी वर्गले पनि घरायसी काम धन्दामा व्यस्त रहनुपर्ने खालको समय रहेको छ। अथवा घरभन्दा बाहिरको काममा तपाईहरू सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि दुवैतिरको कामलाई सम्हाल्नुपर्ने अवस्था पनि तपाईहरूको जीवनमा नआउला भनेर भन्न सकिन्न। आजको दिनमा तपाईहरूले हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहेर अघि बढ्नुभयो भनेपछि राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ अलि बेसी ज्यादा घरका सदस्य आदिसँग घुलमिल हुनु राम्रो हुनेछ। हुन त कुटुम्ब पक्ष आदिका समस्यालाई हल गर्न पाउँदा केही खुसी पनि मिल्न सक्छ, तर धन खर्चमा अलिक कन्ट्रोल गर्नुपर्छ। धार्मिक कर्मप्रति चासो रहन्छ। हेलचेक्राइ नगरिकन मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ। सबैको श्रेय हुने काममा अगाडि बढ्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कुनै पनि रचनात्मक काममा अगाडि बढ्ने समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले सहयोगीहरूबाट राम्रो साथ र सहयोग प्राप्त गर्न सक्ने खालको दिन रहेको छ। राजस्थानमा आज तपाईहरूले विशेष कुनै पनि त्यस्तो ठाउँमा रहेर काम गर्दै हुनुहुन्छ भन्नुको मतलब राज्यसँग मिलेर कुनै पनि क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभदायक समय रहेको छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। दान पुण्य आदिका क्षेत्रमा लगानी रहन सक्नेछ। तपाईहरूले मनका कुरा कसैलाई सुनाउने समय हो। नयाँ नयाँ कामप्रति सोच जानेछ भने धन सही ठाउँमा खर्च हुनेछ। घर परिवारका वा आफ्नो सदस्यमा केही हानि थियो भने त्यसमा सुधारको सङ्केत देखिन्छ। साझेदारी कुनै पनि पेसाबाट लाभ मिल्नेछ। दीर्घकालिक समस्याको हलका लागि बेलैमा जागरुक हुनुपर्छ भन्ने खालको समय हो।
आज तपाईहरूले दाजुभाइ, इष्टमित्र आदिबाट सहयोग प्राप्तिको समय रहेको छ भने दम्पतिका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। भौतिक साधनको जोहो हुन्छ भन्ने खालको दिन रहेको हो। कुनै पनि परीक्षा वा प्रतिस्पर्धा आदिमा तयारी गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। कुनै पनि तपाईहरूले फाइदायुक्त काममा अगाडि बढ्ने व्यक्तिले लाभ लिने समय हो भने साथीभाइ, इष्टमित्र आदिका तपाईहरूले चाहिँ कुनै पनि कामलाई गरिदिनुपर्छ। घर परिवारका सदस्य आदिले पनि सहयोग गर्नेछन्। आज व्यावसायिक क्षेत्रमा लाभप्रद समय पनि रहेको छ। भौतिक साधनको जोहो हुन्छ भन्ने खालको समय पनि रहेको छ। कतै मनोरञ्जनमा तपाईहरू भुलिने खालको समय पनि रहेको छ। कुनै पनि तपाईहरूले दोधारमा नपरिकन काममा अगाडि बढ्नुपर्नेछ। खानपिनका परिकार प्राप्तिको समय रहेको छ। भ्रमण, पर्यटन, रमझम आदिमा तपाईहरूको ध्यान केन्द्रित हुने समय हो भने सामाजिक क्षेत्रमा सहभागी बन्नुपर्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब तपाईहरूले समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। धार्मिक क्षेत्रप्रति तपाईहरूको चासो रहन्छ भन्ने खालको समय पनि रहेको हो। आज आफूले अरूको ज्यादा मद्दत गर्नुपर्छ भन्ने दिन पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्ने खालको समय पनि रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा आजको दिनमा काममा सक्रिय भएर अगाडि बढे राम्रो हुनेछ। हजुरहरूले आज मनका कुराहरू अरू सामुन्नेमा सुनाउनु पर्ने खालको दिन हो। प्रतिष्ठित काम गर्दै नाम दाम इनाम कमाउने बेला रहेको छ भने आजको दिनमा तपाईहरूले स्वादिष्ट भोजन प्राप्तिको समय हो। धर्म कर्मप्रति विशेष चासो राख्नुपर्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अथवा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता कामहरूमा अगाडि बढ्ने चासो राख्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय होइन, तपाईहरूका लागि लाभदायक समय रहन्छ। अनि तपाईहरू जति पनि खेल क्षेत्रप्रति चासो राख्ने व्यक्ति हुनुहुन्छ तपाईहरूका लागि पनि राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि लाभदायक समय रहेको छ। तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी वर्गका लागि पनि घरायसी कामधन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। आज जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जानेछ। आत्तिनुपर्ने खालको समय होइन। आज शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि। इष्टदेवी मनसा देवी। कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 75% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले समयको महत्त्वलाई बुझ्नुपर्ने खालको दिन रहेको छ। खर्च लागे तापनि आफूले लगानी बढाउने अवसर मिल्छ भन्ने खालको दिन हो। तर यसो भन्दै गर्दा फेरि नयाँ नयाँ ठाउँमा लगानी लाउनतिर लाग्नुभयो भने तपाईहरूलाई पछि अप्ठ्यारो पनि पर्न सक्छ। त्यसैले बचेर बरु थोरै सासानो क्षेत्र हो भने अगाडि बढ्न सक्नुहुन्छ, धेरै ठुल्ठुलो क्षेत्र हो भने वर्ष केही दिन पर्खिनुहोला। खर्चमा वृद्धि हुने समय चल्दैछ। आज काममा केही बाधा हुनाले धनको अभावमा मन अशान्त रहन सक्नेछ। अन्य समय जस्तो आफूले गरेका कुनै पनि काममा तपाईहरू चाहिँ विशेष सक्रिय रहनुपर्छ अथवा तपाईहरूको काम बिग्रन सक्छ। स्वदेशभन्दा विदेशमा रहने व्यक्तिहरूका लागि थोरै मात्रामा भए पनि सुख चैन पाउन सक्ने खालको समय हो। तपाईहरूले पनि सवारी साधन आदिको प्रयोगमा होस पुर्याउनु पर्छ भन्ने खालको समय हो। घरिघरि मन अशान्त रहने, शरीरको ऊर्जा खेर गएको महसुस हुने यस्तो समय हो। बन्द व्यापारमा सतर्क रहनुपर्नेछ। आज सामान्य खर्चको समय पनि तपाईहरूलाई व्यापार क्षेत्रमा देखिन्छ। नयाँ नयाँ व्यक्तिहरूको सङ्गतमा सतर्क रहनुपर्नेछ। अग्रज व्यक्तिबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुन्छ। आज सानो गल्तीले गर्दा आफू अप्ठ्यारोमा नपरिएला भनेर भन्न सकिन्न, त्यसैले नियम र अनुशासनमा रहेर अगाडि बढ्नुपर्नेछ। घर बाहिर जानुपर्ने बाध्यता सृजना हुन सक्छ भन्ने खालको समय हो। आज तपाईहरुको निर्णय क्षमतामा केही कमी भएको अनुभूति हुनेछ। तपाईहरुले आहार विहारमा समुचित ध्यान दिनु उचित हुनेछ। आज तपाईहरुले थोरै खाने र भन्नुको मतलब अलिकति धेरै आफूले खानपानमा मात्रै ध्यान दियो भने चाहिँ असर गर्न सक्छ स्वास्थ्यमा र त्यो भयो भने खर्चमा वृद्धि हुन सक्छ। त्यसैले यस्ता उस्ता कुराहरूमा बेलैमा ध्यान दिनु राम्रो हुनेछ। आज मनमा घरिघरि नकारात्मक भावना उब्जने समय पनि हो भने चिन्ता, शङ्का, छटपटी, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्ने खालको समय पनि रहेको छ। छर छिमेकी अथवा घर परिवारभित्रै कतै विवादको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्नेछ अथवा धेरै ठुल्ठुलो समस्या पर्थ्यो भने बच्न सक्नुहुनेछ। अनि आज तपाईहरूले धेरै टाढा टाढाको चाहिँ यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नु राम्रो हुनेछ। हुन त भ्रमणका लागि केही प्रयत्न गर्ने समय पनि रहेको छ। अनि तपाईहरू कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, साह्रो गाह्रो अप्ठ्यारोमा पर्नु भएको छ भने चाहिँ शुभचिन्तकहरूको सामान्य सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज ज्यादा कुनै पनि काममा दौडधुप गर्नुपर्छ। आज एउटै काममा ज्यादा समय दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। अवसरको खोजी तपाईहरूले गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरू जति पनि आफू चाहिँ घरभन्दा अलिकति टाढा रहेर काम गर्ने व्यक्तिहरूले चाहिँ घर परिवारका सदस्यको मात्र याद आएको महसुस हुनेछ। धर्म कर्मप्रति तपाईहरूको पनि केही चासो सामान्य रूपमा रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू खेल क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति सतर्क रहनुपर्ने खालको समय हो अथवा अन्यले पनि अलिकति सतर्क रहनुपर्छ। कतै चोटपटकको सम्भावना तपाईहरूको जीवनमा देखिएको छ। आजको दिनमा चाहिँ त्यस्तो देखिएको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरूले पनि सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज धेरै आफूले मेहनत गर्दाखेरि थोरै फल प्राप्ति भएको महसुस छात्र छात्रा विद्यार्थीवर्गका लागि देखिएको छ। आज तपाईहरूले अलि बेसी ज्यादा आफूले चाहिँ जानेका कुराहरूलाई अरू सामुन्नेमा राख्नुपर्ने खालको समय छात्र छात्राका लागि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवी गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौर्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज दैनिक आवश्यकता तपाईहरूका पुरा हुन सक्ने खालको समय हो अथवा दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढे राम्रो हुनेछ। आत्मबल र हिम्मत तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा सफलता प्राप्तिको समय पनि रहन्छ अथवा तपाईहरू कोही व्यक्तिसँग मिलेर काम गर्दै हुनुहुन्छ भने पनि लाभयुक्त समय रहेको छ। जुनसुकै काम गर्दाखेरि पनि मान्यजन र गुरुजन आदिको आशीर्वचन प्राप्त गरेको जाति हुनेछ अथवा उहाँहरूबाट तपाईहरूले केही जानकारी पनि लिएर काममा अगाडि बढ्न सक्नुहुन्छ अथवा आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने पनि तपाईहरूलाई राम्रो हुँदै जानेछ। प्राज्ञिक क्षेत्रबाट विशेष तपाईहरूलाई लाभ मिल्ने सङ्केत पनि देखिएको छ। मनमा ज्यादा कुरा खेल्दै थियो भने आज मन शान्त रहने समय हो। आफ्ना कुराहरू दोस्रो व्यक्ति सामुन्नेमा राख्न सक्नुहुनेछ। छर छिमेकमा दाजुभाइ आदिका समस्यालाई हल गरिदिनु पर्नेछ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ भने दीन दुखी असहाय आदिलाई सहयोग गरे तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले आफ्नै काममा खटेर अगाडि बढ्नु राम्रो हुनेछ भने शत्रुहरू कमजोर भएर जान्छन्। बिस्तार बिस्तार तपाईहरूप्रति खराब भाव राख्ने अथवा तपाईहरूलाई लडाउन खोज्ने, तपाईहरूलाई अगाडि बढ्न नदिने त्यस्ता तत्त्वहरू कोही लागिरहेका थिए भने आज उनीहरू बिस्तारै कमजोर बन्दै जान्छन् भन्ने खालको समय रहेको छ। सन्तति वा भाइ बहिनीले समेत तपाईहरूलाई केही खुसी दिन्छन् भन्ने खालको समय भएका कारणले गर्दा अथवा उनीहरूको समस्या कतै छ भने तपाईहरूले पनि उनीहरूको समस्यालाई हल गरिदिनुपर्छ भन्ने दिन रहेको छ। आजको दिनमा समाज सेवा गर्नुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। अर्को हितार्थ अनि धर्म संस्कार संस्कृतिप्रति तपाईहरूको विशेष चासो रहनेछ भने सभा समारोह आदिमा सरिक रहनुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै घर परिवारभित्रकै कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूका चाहिँ आवश्यकताहरू बिस्तारै पुरा हुने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्नेछ भने साझेदारीबाट विशेष फाइदा उठाउन सक्ने खालको समय पनि रहेको छ। अथवा साझेदारी रूपमा कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। अपरिचित व्यक्तिको विश्वास गर्नुभयो भने त्यहाँ चाहिँ धोका हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। ऋण सापटी लिन दिनका लागि विशेष राम्रो समय रहेको छ। आजको दिनमा तपाईहरूले रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि राम्रो हुनेछ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरूमा पनि त्यसो भयो भने सुधार आउनेछ। आज तपाईहरूले खानपानमा विशेष सुधार ल्याउनुपर्छ। हुन त मिष्ठान्न भोजनको समय पनि हो, तपाईहरूका लागि राम्रो हुन्छ नराम्रै हुन्छ भन्ने खालको समय चाहिँ होइन। आज आफूले चाहिँ जस्तै कोही व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ, साझेदारी रूपमा कुनै व्यवसायमा हात लगाउनु भएको छ भने खासै आत्तिन पर्ने समय होइन। पछिका लागि केही योजना पनि तपाईहरूले बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गका लागि घरायसी क्षेत्र राम्रै देखिएको छ भने राजनीतिमा तपाईहरू होमिने व्यक्तिहरूले पनि आजको दिनमा सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज खेलप्रति तपाईहरूको चासो रहने र त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्ने खालको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गले विशेष लाभ लिने समय हो। आफूले कुनै निश्चित स्थानमा घरमै बसेर भए पनि आफूले अध्ययन गर्न चाहनुहुन्छ भने राम्रो खालको समय छात्र छात्राका लागि देखिएको छ भने प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिने खालको समय तपाईहरूका लागि देखिन्छ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। शुभ अङ्क आज 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा पुराना कामको चर्चा हुने समय हो। मेहनतले नाम दाम इनाम प्राप्तिको समय रहेको छ। अथवा भन्नुको मतलब तपाईहरूले आफू चुप लागेर बस्ने समय चाहिँ होइन, केही न केही कर्म गर्नुपर्छ र कर्म गर्दै जाँदा लाभ पनि मिल्छ भन्ने खालको समय रहेको छ। पैतृक सम्पत्तिबाट लाभ प्राप्तिको समय हो। तपाईहरूले आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिने समय पनि रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय रहेको छ भने रोकिएका कामलाई अगाडि बढाउन सक्ने खालको समय हो। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका त्यस्ता कुनै पनि चाहिँ कामहरू छन् भने तपाईहरू सहजै तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। अल्छीपनालाई त्यागेर आफू काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। मनको भारी बिसाउने ठाउँ तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्तिको समय पनि रहेको छ। घरायसी काममा पनि आफू व्यस्त रहिदिनु पर्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिमा सुधारको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ।
हजुरहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। पितृस्थानमा रहेको चन्द्रमाका कारण आज वंश, कुल र पितृपक्षका बारेमा विशेष घोत्लिनु पर्ने अवस्था तपाईहरूका जीवनमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आफूले पहिलेदेखि चाहिँ कुनै अप्ठ्यारोमा पर्नु भएको थियो भने ती अप्ठ्याराहरूलाई हल गर्नुपर्छ। हाकिम वा अभिभावकका विचारले तपाईहरू प्रभावित बन्ने खालको समय रहेको छ अथवा सन्तान पक्षबाट सहयोग प्राप्तिको समय हो अभिभावक वर्गलाई। यदि तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्ततिका माध्यमबाट राम्रो हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। सामाजिक क्षेत्र र नोकरी आदिका क्षेत्रमा मान सम्मान मिल्ने खालको समय हो। कर्म क्षेत्रमा मेहनतका साथमा काममा अगाडि बढ्नुपर्ने हुन्छ। आफूले आ भइहाल्छ यस्तै हो भनेर चुप लागेर बसेर हुँदैन। कुनै पनि कारोबारबाट राम्रो प्रतिफल प्राप्तिको समय हो भने रोकिएका सरकारी अथवा कुनै पनि प्राइभेट त्यस्ता कामहरूलाई तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। रस रङ्गका चाहनाहरू तपाईहरूका पुरा हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको हो। आफू एकोहोरो बनिरहनु राम्रो हुँदैन। आज एकोहोरो मनोभावको उदय चाहिँ हुन सक्छ, काँचोपन देखिन सक्छ व्यवहारमा। यसलाई चाहिँ तपाईहरूले बेलैमा सुधार गरेर अगाडि बढ्नु भयो भने नै राम्रो हुनेछ। आज तपाईहरूले जस्तै पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि राम्रो हुँदै जानेछ र कामको दायित्व थपिने समय पनि एक प्रकारले देखिएको छ। हुन त तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने अन्य समयमा भन्दा अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने, प्रयास गर्नुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। तर प्रयासको फल तपाईहरूका लागि राम्रै रहेको छ। अनि हजुरहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अनि हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा व्यस्त हुनुहुन्छ भने पनि तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको महत्त्वपूर्ण समय रहेको छ। आफू अलिकति ज्यादा धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देव रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूले मुखले बोल्नुभन्दा पनि कर्मले गरेर देखाउनु पर्ने खालको समय हो। मेहनत गरे पनि भाग्यले राम्रो अवसर दिलाउँछ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूका चुनौतीहरू स्वतः हट्दै जान्छन् भन्ने खालको समय रहेको छ। विभिन्न अवसरले पछ्याउने समय तपाईहरूका लागि रहेको हो। टाढिएका मित्रगण नजिकिनाले तपाईहरूलाई केही प्रसन्नता मिल्ने खालको समय रहेको छ। तपाईहरूप्रति रिस, राग, डाह राख्ने व्यक्तिहरू बिस्तारै कमजोर बन्दै जान्छन्, बिस्तारै उनीहरू तपाईहरूबाट दूर पनि बन्दै जान्छन्। दैनिक काम धन्दाबाट लाभ मिल्ने खालको समय रहेको छ। आज धार्मिक क्षेत्रप्रति तपाईहरूको केही चासो रहने खालको समय पनि हो। आर्थिक अवस्थालाई मजबुत बनाउनका लागि केही प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। दैनिक खानपानमा सुधारको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले अरूलाई सम्झाउनु पर्ने खालको समय हो। भन्नुको मतलब केही समस्यामा परेका व्यक्तिहरू छन्, आत्तिरहेका छन् भने उनीहरूलाई तपाईहरूले सान्त्वना दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त आज मित्रगण आदिलाई तपाईहरूले केही खुसी दिने प्रयास गर्ने समय पनि रहेको छ। तपाईहरू सामाजिक अभियन्ताका रूपमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूको मेहनतको फल खेर जाँदैन। भाग्य निर्माणको समय पनि एक प्रकारले देखिएको छ। सहयोगको आशामा रहेका व्यक्ति वा असहाय वृद्ध वृद्धा आदिलाई सहयोग गर्नु राम्रो हुन्छ। यसो भयो भने चाहिँ तपाईहरुको भाग्यमा अभिवृद्धिमा सघाउ पुग्नेछ। पुराना साथीभाइसित भेटघाटको समय पनि हो भने आकस्मिक लाभको समय पनि तपाईहरुका लागि रहन्छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका तपाईहरुलाई मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुको प्रतिभाको कदर हुन्छ भन्ने खालको समय पनि रहेको छ। ज्ञान प्राप्तिको लाभको समय तपाईहरुका लागि हो भने घर परिवारमा खुसीको वातावरण सृजना हुन्छ भन्ने खालको समय पनि रहेको छ। माता पिता वा अभिभावक अथवा मान्यजन आदिको आशीर्वादले तपाईहरुलाई काम गर्नका लागि अलिकति हौसला मिल्न सक्छ। विपरीत लिङ्गीप्रति तपाईहरुको केही ध्यान केन्द्रितको समय पनि रहेको छ। आजको दिनमा नाम दाम इनाम प्राप्तिको समय पनि तपाईहरुका लागि रहेको छ। हजुरहरूले अरूको सेवा ज्यादा गर्नुपर्ने खालको समय रहेको हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू चाहिँ कतै प्रवास क्षेत्रमा अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा तपाईहरू कहीँ अप्ठ्यारोमा पर्नु भएको छ भने दोस्रो व्यक्तिबाट आर्थिक सहयोग प्राप्तिको समय पनि रहेको छ। हजुरहरूले धार्मिक क्षेत्रप्रति विशेष चासो राख्नुपर्ने खालको एक प्रकारको समय भएका कारणले गर्दा तपाईहरुलाई त्यहाँ शान्ति पनि मिल्छ। आध्यात्मिक प्रवचन गाथा आदि श्रवणबाट तपाईहरुलाई शान्ति मिल्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने ज्यादा आफ्नो कामप्रति सोच्नुपर्ने अथवा खट्नुपर्ने अथवा त्यहाँ तपाईहरुले समय दिनुपर्ने खालको दिन पनि रहेको छ। शैक्षिक मार्गमा अगाडि बढ्ने महानुभावहरूका लागि ठिकै समय हो भनेर भन्न मिल्छ। जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा पढ्ने पढाउने आफू जुन क्षेत्रमा भए तापनि लाभदायक समय तपाईहरुका लागि समय हो। मेहनत गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरुले अलिक बेसी मेहनत गर्नुपर्छ। शत्रुहरूले सताउने समय रहेको छ। सानो सानो गल्तीले गर्दा आफू पछि पर्नुपर्ने अवस्था नआउला भनेर भन्न सकिन्न। तपाईहरू ज्यादा व्यस्त रहनुपर्ने खालको समय हो भने तपाईहरूका आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। हुन त तपाईहरूलाई आफूमा भइरहेका केही कमी कमजोरी आदिको अनुभूति हुन सक्ने खालको समय पनि रहेको छ भने गोप्य कुराहरूलाई गोप्य नै राख्नुपर्छ। भन्नुको मतलब तपाईहरूले केही योजनाहरू बनाउनु भएको छ भने त्यो गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। धेरै तुजुक देखाउने काम गर्नु हुँदैन। यदि त्यस्तो भयो भने त्यसले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छ र तुजुक देखाउने काम बन्देज गर्नुपर्ने खालको समय हो। बाटो काट्दा वा हात हतियार आदिको प्रयोग गर्दा विशेष सचेत रहनुपर्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले खास गरी कामबाट फुर्सद पाउने खालको समय पूर्ण रूपमा देखिँदैन। काहीँ घरायसी काममा भए पनि आफू व्यस्त रहिदिनु पर्ला, अरूको काममा भए पनि आफू खटिदिनु पर्ला। यस्तो अवस्था तपाईहरूको जीवनमा आउन सक्ने छ। दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्तिका क्षेत्रमा केही लगानी गर्नुपर्ने खालको समय हो। हुन त नयाँ नयाँ क्षेत्रमा भन्न खोजेको होइन, त्यसका बारेमा बरु योजना बनाउन सक्नुहुन्छ। केही दिन केही समय पर्खिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। यदि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काममा खटिराख्नु भएको छ भने तपाईहरूले आज अलि ध्यान दिनुपर्छ। नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरूले बच्नुपर्नेछ। हुन त चिप्लो घसेर बोल्ने व्यक्तिहरूले तपाईहरूलाई फ्याट्टै फसाउन सक्ने खालको समय हो। एकैछिन त तपाईहरूलाई राम्रो जस्तो पनि लाग्छ, सबै कुरा हो जस्तो पनि लाग्छ, तर बिस्तार बिस्तार तपाईहरुले बुझ्दा आफू पछुताउनु पर्ने अवस्था नआउला भनेर भन्न सकिन्न, ज्यादा आफू खिन्न रहनुपर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। आजको दिनमा तपाईहरुले हार खानुपर्ने अवस्था पनि आउन सक्नेछ। हरेक ठाउँमा आफूले नियमलाई फलो गर्नुपर्छ। भन्नुको मतलब अनुशासनमा रहेर तपाईहरु अगाडि बढ्नुपर्छ। सानो मात्रै गल्तीले गर्दाखेरि पनि आफूले फेरि जिन्दगीभर नउठ्न सक्ने कुनै पनि अप्ठ्यारोमा पर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा सोच्दै नसोचेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अप्ठ्यारामा परेका व्यक्तिहरूलाई विशेष तपाईहरुले सहयोग गर्नुपर्ने खालको समय रहेको हो। हजुरहरूले आफूभन्दा टाढा रहेका आफन्त, इष्ट मित्र आदिका कामधन्दा आदिमा सक्रिय भइदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। आज तपाईहरुको शरीर बोधो बन्न सक्ने खालको समय पनि हो। दिमाग पनि बोधो बन्न सक्छ, भुलक्कड बानी रहन सक्छ। एकैछिनमा केही कुराहरू आए जस्तो भए जस्तो हुने, एकैछिनमा बिर्सने अनि कुनै पनि सामग्रीहरू कतै राखेर त्यतै खोज्दा खोज्दै समय व्यतीत हुने, यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। अलि यस्ता यस्ता कुराहरूमा ध्यान दिनुहोला। अनि हजुरहरू जति पनि सरकारी क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरुले अलि विशेष सचेत रहनुपर्छ। आज तपाईहरुको पनि सानो गल्तीले गर्दा अप्ठ्यारोमा नपरिएला भन्न सकिन्न। यस्ता यस्ता कुराहरूमा आफूले बेलैमा बुद्धि पुर्याएर ध्यान पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ पहिलेदेखि गर्न नभ्याएका काम धन्दा आदिमा अगाडि बढ्नुपर्ने खालको समय कृषक वर्गका लागि देखिन्छ। भन्नुको मतलब तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ, पहिले पहिले भ्याउनु भएको थिएन त्यो काम भने अब त्यसप्रति तपाईहरुको चासो रहन्छ भन्ने खालको दिन पनि हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि न्यून भाग्यबलको समय हो। आज छिटो तपाईहरुको चाहिँ दिमागमा भएका कुराहरू बिर्सन सक्ने समय हो। धेरै तपाईहरुले चिन्ता नलिनुहोला, यताउता धेरै सोच्नतिर लाग्नुभयो भने फेरि आफैलाई घाटा हुन्छ, यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा मनमा उत्पन्न भइरहेका विविध मनका चाहिँ कुराहरू तपाईहरूले अर्को व्यक्तिलाई राख्ने खालको समय रहेको छ। हुन त आज तपाईहरूले चाहिँ विपरीत लिङ्गीबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्ने खालको समय रहेको छ। आतिथ्य खर्चिलो बन्न सक्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। झिना मसिना कुनै पनि कामहरूमा तपाईहरू पनि अड्किनुपर्ने खालको समय चाहिँ होइन। आज तपाईहरूले आर्थिक पक्षलाई बलियो बनाउन सक्ने समय हो। भन्नुको मतलब आर्थिक लाभका लागि केही काम गर्न सक्नुहुन्छ, मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि प्राप्त हुँदै जान्छ। यस्तो प्रकारको समय तपाईहरूका लागि देखिन्छ। शुभचिन्तकहरूको तपाईहरूले चाहिँ सहायता प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको छ। आज पूर्व जीवनका गोपनीय विषय बाहिर आउने परिस्थिति पनि बन्न सक्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले पुराना प्रेमी प्रेमिकाको अचानक मिलन हुन सक्ने खालको समय पनि हो, यसरी बुझ्नुपर्छ अथवा पुराना समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सरसहयोग आदिबाट कार्य सम्पन्न हुन सक्ने खालको संकेत पनि देखिन्छ। सामाजिक मर्यादामा अभिवृद्धिको संकेत तपाईहरूका लागि देखिएको हो। शुभ माङ्गलिक कृत्य सम्पादनका लागि तपाईहरूले केही मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। विपरीत लिङ्गी मित्रसँग तपाईहरूले आफ्नो मन फुकाएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। उमङ्ग र स्फूर्तिका कारण शरीर हलुङ्गो र फुरुङ्गो हुन सक्ने खालको समय पनि रहेको छ। जीवनसाथीसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्ने खालको समय पनि रहेको छ। आज आतिथ्य खर्चिलो भन्नुको मतलब तपाईहरू चाहिँ कसैका लागि अतिथिका रूपमा जानुपर्ने पनि हुन सक्छ अथवा कसैलाई आफूले चाहिँ स्वागत गर्नुपर्ने पनि हुन सक्छ। हो, यो दुवै अवस्थामा चाहिँ आफ्नो चाहिँ केही धन खर्चको मात्रामा वृद्धिको संकेत तपाईहरुका लागि देखिन्छ। प्रयत्न गर्दा भइपरि आउने समस्याहरू सुल्झाउन चाहिँ सक्नुहुन्छ भन्ने यो राम्रो पक्ष तपाईहरुका लागि देखिएको छ। आज आफ्नो समस्या कसैको सामुन्नेमा दर्शाउनु भयो भने, भन्नुभयो भने शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिन्छन् भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू चाहिँ कतै आफ्नो घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि ज्यादा मेहनती बन्नुपर्छ भन्ने खालको दिन रहेको छ। राजनीतिमा रहने व्यक्तिहरूले शत्रुहरू अलिक कमजोर भएको महसुस गर्नुहुनेछ। भन्नुको मतलब तपाईहरूका शत्रु लाग्ने समय हो। तपाईहरूलाई केही अप्ठ्यारो पनि दोस्रो व्यक्तिले पार्न सक्ने खालको समय पनि हो। यस्ता उस्ता कुराहरूमा अलिकति बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आफ्नो पेसा र व्यवसायमा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुन्छ। आफ्नो पेसाप्रति दोस्रो व्यक्तिले चाहिँ केही अप्ठ्यारो धावा बोल्न सक्ने अथवा तपाईहरूलाई चाहिँ केही अप्ठ्यारो बनाइदिन सक्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा अलि डराउने चाहिँ होइन, आफूले चाहिँ केही उपायहरू गर्ने, जस्तै पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्ने, पश्चिम दिशातिरबाट दैनिक कामको थालनी गर्ने, यसरी अगाडि बढ्नु भयो भने चाहिँ हुन सक्ने विविध चुनौती र समस्याहरूमा सुधार आउँछ र तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। खिन्न तपाईहरू बनेर बसिरहनु राम्रो हुँदैन र तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू पढ्ने पढाउने दुवै व्यक्ति हुनुहुन्छ, शैक्षिक मार्गमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूले गरेको मेहनतको फल प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। आज धेरै आत्तिन हुँदैन। अरूले आफ्नो लागि के भन्दैछन्, कसो भन्दैछन्, यस्ता उस्ता कुराहरूमा चाहिँ विचार पुर्याउने र शत्रु वर्ग आदिबाट जोगिएर अगाडि पनि बढ्ने। हुन त उनीहरू कमजोर भए तापनि आफू जोगिने ठाउँमा जोगिएर अगाडि बढ्नुहोला अनि राम्रो हुन्छ। यात्रुवर्गलाई आजको समय राम्रो देखिएको छ। खानपानमा सुधारको संकेत देखिन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव शङ्कर भगवान। कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।